रेडियो क्रान्ति 90.4 मेगाहर्ज।
नमस्कार, म क्रान्ति लामा। तपाईँ हेर्दै हुनुहुन्छ रेडियो क्रान्ति 90.4 मेगाहर्ज, सत्य तथ्य निष्पक्ष समाचार, राष्ट्रको सच्चा भय।
लक डाउन नेपाल भएको आज धेरै धेरै दिन बितिसकेको छ। नेपाल लकडाउन भएर साँच्ची नै एउटा बन्द अवस्थामा रहेको छ। नेपालीहरूको जीवन बन्द अवस्थामा रहेको छ, विश्वको जीवन बन्द अवस्थामा रहेको छ। आज हामी तपाईँलाई नेपालको सिंहदरबारको यो गेटबाट तपाईँलाई सिंहदरबारको मूल गेट हुँदै काठमाडौँको विभिन्न ठाउँमा नेपालको यो लकडाउनको अवस्था कस्तो छ र कसरी बन्द अवस्थामा रहेको छ काठमाडौँ भनेर देखाउन गएका छौँ। यति बेला हामी नेपालको मुख्यालय सिंहदरबार, केन्द्रीय राजधानी सिंहदरबारको यो मोडबाट हामी तपाईँलाई गौशालासम्मको सडकको दृश्य देखाउन चाहन्छौँ। हामी सिंहदरबारबाट अगाडि मोडेका छौँ। हामी सिंहदरबारको पुतली सडक हुँदै हामी अगाडि बढ्नेछौँ। श्रोता तथा दर्शक मित्रहरू, यति बेला नेपाल लकडाउन भएको छ र लकडाउनको अवस्थामा सबै सडकहरू शून्य शून्य प्राय भएको छ। यति बेला सबै मानवहरू घरभित्रै बन्द बन्द अवस्थामा रहेको छ। विश्वका धेरै मान्छेहरू यतिखेर कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु भइसकेको अवस्था छ र धेरै मान्छेहरू सङ्क्रमित अवस्था छ र काठमाडौँ उपत्यका यस्तो खाली हुन्छ भनेर कसैले कल्पना पनि गरेको थिएन र आज अकल्पनीय यो घटना, अकल्पनीय यो महामारीको चपेटामा सबै नेपालीहरू यो बन्द अवस्थामा बस्नु परेको अवस्था छ। सबै नेपालीको अवस्था उस्तै उस्तै छ। यति बेला के सहर के गाउँ सबैतिर लकडाउनको प्रभाव छ। सहर त यति धेरै व्यस्त सहर, यति धेरै व्यस्त सडकहरू, यति धेरै व्यस्त सहर बजार चोक गल्लीहरू अहिले शून्य शून्य प्राय भएको छ। एक व्यक्तिबाट अर्को व्यक्ति देखेर तर्सन पर्ने अवस्था रहेको छ। यति बेला विश्वव्यापी कोरोना भाइरस कोभिड-19को यो सङ्क्रमणबाट धेरै धेरै विश्वका यस्ता ठुला ठुला सहरहरू साँच्चीकै बन्द अवस्थामा रहेको छ, खुल्ला अवस्थामा रहेको छ। यो खुल्ला अवस्थामा सडकहरूले यति बेला सुख प्राप्त गरेको छ भनेर भन्नुपर्छ। यतिखेर सडकमा ट्राफिकहरू मात्रै देखिन्छ, थोरै थोरै ट्राफिकहरू मात्रै र सडक यतिखेर खाली खाली छ। हामी पुतली सडकबाट अगाडि बढेका छौँ। पुतली सडकबाट हामी कृष्ण पाउरोटीको मोड हुँदै, कृष्ण चोक पाउरोटी मोड हुँदै हामी अगाडि बढ्नेछौँ। अगाडि ज्ञानेश्वर हुँदै अगाडि बढ्नेछौँ। त्यसलाई हामी तपाईँलाई सिंहदरबारबाट, कोटेश्वर सिंहदरबारबाट हामी गौशालासम्मको यात्रा तय गर्नेछौँ। हामी यो सडकका खुल्ला दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। मित्रहरू, साँच्ची नै कोरोना भाइरस कोभिड-19ले धेरै नेपालीहरूको सङ्क्रमणले दुःख दिइरहेको अवस्था छ। सङ्क्रमण झन् बढ्दो अवस्था छ। यस अवस्थामा हामीले आफै संयमित हुनुपर्ने अवस्था देखिन्छ। विश्वका धेरै मान्छेहरू आज कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ र अकालमा ज्यान लिएका छन्। चाइनाको वुहानबाट सुरु भएको यो महामारी आज आगो झैँ सल्किरहेको अवस्था छ र नेपालको दक्षिणी छिमेकी भारतमा बढ्दो यो अवस्थाले गर्दा साँच्ची नै साँच्ची नै भारतमा पनि भयावह अवस्था छ र नेपालको अर्को छिमेकी देश अमेरिकामा यस्तो भयावह अवस्था छ। हामी यति बेला यो मोडबाट अगाडि बढेका छौँ ज्ञानेश्वरतर्फ। हामी पुतली सडकको ज्ञानेश्वर मोड हुँदै अगाडि बढेका छौँ। साँच्ची नै देशले यो अकल्पनीय र यो अशोचनीय घटना घटेको छ विश्वमा। यो घटनाको कारणले अथवा यो महामारीको कारणले विश्वका सबै मान्छेहरू यति बेला घरभित्र बस्न बाध्य छन् र धेरै बिजी मान्छेहरू, धेरै व्यस्त मान्छेहरू आज आफ्नो खाड ओछ्यान र घरभित्र र घर बाहिर भन्दा कुनै काम छैन। यति बेला हामी यति बेला यो काठमाडौँको नक्साल जाने मोडतिर आइपुगेका छौँ। यो कमल पोखरीतर्फ, कमल पोखरीबाट हामी अगाडि बढेका छौँ। कमल पोखरीबाट हामी ज्ञानेश्वरतर्फ अगाडि बढ्छौँ र ज्ञानेश्वरबाट हामी अगाडि अगाडि बढिरहेका छौँ। साँच्ची नै देश र विश्व दुनियाँलाई एउटा हायल कायल बनाइरहेको यो कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट विश्वले यति बेला यो कोरोना भाइरस सङ्क्रमणको औषधि र कोरोना भाइरस सङ्क्रमणको मुक्ति खोजिरहेको अवस्था छ, तर मुक्ति प्राप्त भएको छैन। हामी पनि कोभिड-19 कोरोना भाइरसको लडाइँमा छौँ। यति बेला हामी काठमाडौँको यो खुल्ला सडकबाट, ज्ञानेश्वरको सडकबाट अगाडि बढिरहेका छौँ। यति बेला हामी तपाईँलाई गौशालासम्मको यात्रा तय गर्नेछौँ र शून्य शून्य सडक प्राय। यति बेला यो सडक अरू सामान्य दिन थियो भने निकै व्यस्त र निकै जाम अवस्था थियो। अहिले यो सडकमा मुस्किलले एउटा दुईटा गाडी कुदिरहेको छ। तपाईँ हामी कसैले कल्पना नगरेको विषय। यति बेला हामी यो ज्ञानेश्वर चोकबाट तलतिर झरेका छौँ। ज्ञानेश्वर चोकबाट हामी यो बाटो हुँदै अगाडि बढ्नेछौँ। यहाँबाट हामी सिधै गौशालातर्फ अगाडि बढ्नेछौँ र गौशाला नजिक पुगेपछि पशुपति हाम्रो देशको। तर यति बेला सबै संसारका मान्छेहरू बन्द अवस्थामा छ आफ्नो घरभित्र र संसारका धेरै मान्छेहरू यति बेला घरभित्रै बस्न बाध्य छ र हाम्रो नेपाल पनि लकडाउन भएको धेरै धेरै दिन बितिसकेको अवस्था छ। हामी कसैले कल्पना नगरेको यो परिस्थिति भोग्न बाध्य छौँ। आज यो परिस्थितिको दास भएका छौँ र मानवले जसरी पनि जिउनुपर्छ भन्ने अभ्यास हामीले सिकेका छौँ र यो मानव दुनियाँमा यस्तो खालको अकल्पनीय घटनाहरू विश्वमा कमै कमै हुने गर्छ र कम हुँदा पनि यसले साँच्ची नै नेपालमा चाहिँ ठुलो क्षति पुर्याइरहेको अवस्था छैन। अहिलेसम्म पनि नेपालमा कुनै पनि कोरोना सङ्क्रमित व्यक्तिको मृत्यु भएको अवस्था छैन। यस अर्थमा हामी भाग्यमानी छौँ। यति बेला हामी यो पुलबाट अगाडि बढेका छौँ। यो पुल हुँदै, यो रातो पुल हुँदै हामी गौशालातर्फको बाटो तय गरेका छौँ। सडक सुन्दर छ, यतिखेर सडकले न्याय पाएको छ र वातावरणहरू स्वस्थ छ, सफा छ, तर हायल कायल छ काठमाडौँ सहर। कसैले कल्पना गरेको थिएन यति लामो समय यत्रो ठुलो बन्द हुन्छ भनेर, यति धेरै काठमाडौँको कोठाभित्र बस्नुपर्छ भनेर। हामी यो गौशाला चोकबाट अगाडि बढेका छौँ। यो गौशाला चोकतर्फ अगाडि बढेका छौँ। मित्रहरू, हामी गौशालाको नजिक नजिक पुगेका छौँ। हामी गौशाला तल्लो उकालोमा पुगेका छौँ। यति बेला यो देश मात्रै नभएर विश्व मानव दुनियाँ नै आज साँच्ची नै एउटा बन्द कोठामा सीमित भएको छ। कति शक्तिशाली रहेछ यो कोरोना भाइरस, तर पनि हामी कोरोना भाइरस सङ्क्रमण विरुद्ध युद्ध जित्नु छ र धेरै मानव मृत्यु भइसकेको छ कोरोना भाइरसले, तर ती मानवहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूलाई। हामी यतिखेर गौशाला चोकमा आइपुगेका छौँ र गौशाला चोकबाट हामी अब चाबेलतर्फ मोडिन्छौँ। चाबेलतर्फ मोडेर हामी पशुपति कलेज नजिक पुगेर हाम्रो यात्रा टुङ्गिनेछ र ती घाइते, ती कोरोना सङ्क्रमणबाट घाइते बिरामीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृत्यु भएका सबै साथीहरू, सबै मानवहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र हामी मृत्युको मुखबाट बच्नको लागि साँच्ची नै हामीले आफ्नो आनी बानी र व्यवहार सुधार गर्न जरुरी छ। हामी यतिखेर गौशालाबाट अगाडि बढेका छौँ। यतिखेर गौशालाबाट हामी यो चाबेलतर्फ अगाडि बढ्दैछौँ। चाबेलबाट हामी चाबेलको बाटो अगाडि बढेका छौँ र हामीले आफ्नो कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा साँच्ची नै आफ्नो आनी बानी सुधार गरेन भने हामी पनि मृत्युको मुखमा धकेल्छौँ र हामीले कोरोना भाइरस सङ्क्रमणको लडाइँमा हामीले स्वच्छ ढङ्गले, सफा ढङ्गले घरभित्रै बस्न जरुरी छ, अनि मात्रै यो मानव दुनियाँको यो लडाइँ जित्नेछ। कोभिड-19 कोरोना भाइरसको कुनै पनि अहिलेसम्म औषधि नबनेको अवस्थामा हामीले घरभित्रै बस्नुको विकल्प छैन र हामीले आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र विश्व मानव दुनियाँलाई बचाउन जरुरी छ। विश्व मानव दुनियाँलाई बचाउँ र हामी आफै सबैलाई बचाउँ भन्न चाहन्छु।
रेडियो क्रान्ति, 90.4 मेगाहर्ज, कोशीपारीको।